आजको यो गहिरो अध्ययनमा स्वागत छ। राजनीतिलाई हामी प्राय बाहिरबाट हेर्दाखेरि ठूला ठूला सिद्धान्त वा घोषणापत्रको चस्माबाट मात्रै हेर्छौँ नि, तर जब काठमाडौँको केन्द्रबाट अलि पर पुगिन्छ, त्यहाँ राजनीतिको रङ र रूप दुवै फरक देखिन्छ।
एकदम सही कुरा। सतहमा पुगेपछि मात्रै असली यथार्थ देखिन्छ।
हो, अनि आज हामी एउटा यस्तो भूगोल र राजनीतिक परिवेशको एकदमै सूक्ष्म चिरफाड गर्दैछौँ भनौँ न, जहाँको यथार्थ कुनै चलचित्रको रोमाञ्चक कथाभन्दा कम छैन। आजको यो विस्तृत छलफलको मुख्य स्रोत चाहिँ उकालो.कममा सुजित महतले लेख्नुभएको एउटा सघन लेख रहेको छ।
त्यो लेखको शीर्षक नै छ सर्लाही–४ अर्थात् मिनी चम्बल।
हजुर, मिनी चम्बल। हाम्रो उद्देश्य भनेको त्यही सर्लाही–४को राजनीतिक इतिहास, त्यहाँको शक्ति संघर्ष र दशकौंदेखि हुर्किएको जुन एउटा बाहुबली वा दबङ्ग प्रवृत्ति छ नि, त्यसको एकदमै बिस्तारै र गहिरोसँग विश्लेषण गर्नु हो।
र यहाँनिर एउटा कुरा प्रश्न पार्न जरुरी छ। हामी कुनै राजनीतिक दल वा व्यक्तिको पक्ष वा विपक्षमा छैनौँ। स्रोत सामग्रीमा जे तथ्यहरू छन् त्यसलाई मात्रै हामीले तटस्थ रूपमा विश्लेषण गर्ने हो।
एकदम। सुन्ने जो कोहीलाई यो कुरा स्पष्ट होस्, हाम्रो ध्यान केवल ती तथ्यहरू र ग्राउन्ड रियालिटीमा हुनेछ। अब खै कहाँबाट सुरु गरौँ भने यसको भौगोलिक पृष्ठभूमिबाटै सुरु गरौँ जस्तो लाग्यो।
भूगोलबाटै सुरु गर्दा राम्रो, किनकि सुजित महतको लेखमा यो क्षेत्रलाई मिनी चम्बल भनिएको छ।
भारतको असली चम्बलको कथा त धेरैलाई थाहा होला नि, त्यो बिहड भूगोल जहाँ डाकाहरूको राज चल्यो लुक्न सजिलो भएर। अनि हाम्रो सर्लाही–४लाई त्यही चम्बलसँग दाँज्नुको पछाडि यहाँको भूगोलको कस्तो भूमिका छ त?
खासमा भूगोल आफैमा यहाँ एउटा बलियो राजनीतिक र आपराधिक फ्याक्टर हो। एकातिर नेपाल भारतको खुला सिमाना छ, कुनै घटना घटाएर रातारात वारीबाट पारी तर्न एकदमै सजिलो। अर्कोतिर बागमती नदी छ।
काठमाडौँमा देखिने जस्तो सानो बागमती त पक्कै होइन होला त्यहाँ।
पटक्कै होइन। त्यहाँ पुगेपछि बागमती किलोमिटरौं फराकिलो हुन्छ। वर्षायाममा गडगडारा बग्ने बागमती हिउँदमा विशाल बगर बन्छ अनि त्यो बगरमा हुर्किएको हुन्छ मान्छे नै लुक्न मिल्ने जत्रा अग्ला अग्ला काँसगारी।
ए, भनेपछि त्यो काँसगारी नै एउटा प्राकृतिक सेल्टर बन्यो?
ठ्याक्कै। त्यही फराकिलो बगर र काँसगारी नै लामो समयसम्म अपराधीहरूका लागि सुरक्षित आश्रयस्थल बन्यो। खुल्ला सिमाना र यो काँसगारीको कम्बिनेसनले गर्दा राज्यको सुरक्षा संयन्त्रलाई त्यहाँ छिर्न नै एकदमै चुनौतीपूर्ण थियो।
सुन्दा त ठ्याक्कै मिर्जापुर वा ग्याङ्स अफ वासेपुर जस्तै लाग्यो।
हो नि। यसले गर्दा त्यहाँ अपराधले राजनीतिको ओत लाग्ने र राजनीतिले अपराधको सहारा लिने एउटा अनुकूल वातावरण तयार भयो।
राज्य संयन्त्रको उपस्थितिको कुरा गर्दा यो लेखमा 2050को दशकको एउटा निकै रोचक घटना छ नि। काठमाडौँबाट केही पत्रकारहरू रिपोर्टिङ गर्न त्यहाँ पुगेछन्।
त्यो राजपूत जमिनदारको प्रसङ्ग।
हो। पत्रकारहरू गाउँमा पुगेको देखेर ती जमिनदारले अचम्म मान्दै सोधेछन्, सदरमुकाम छोडेर यहाँसम्म किन आएको? अनि पत्रकारले रिपोर्टिङको कुरा गर्दा ती जमिनदारले जे भने नि त्यो एकदमै डरलाग्दो छ।
उनले भनेका थिए, यहाँ सिडिओ र एसपी साहबहरू पनि आउन डराउँछन्, आइहाले पनि 3-4 बजेपछि रोकिँदैनन्, फर्किहाल्छन्।
यसले त राज्यविहीनताको तस्विर नै प्रष्ट पार्छ नि, होइन र? जहाँ राज्यको कानून कमजोर हुन्छ, त्यहाँ स्थानीय बाहुबलीहरूको आफ्नै कानून चल्छ।
एकदम। घाम ढलेपछि त्यहाँको सत्ता अर्कैको हातमा पुग्थ्यो अनि त्यहाँ हतियारको प्रयोग र प्रदर्शन पनि सामान्य जस्तै थियो। त्यसमा पनि अचम्मको वर्गीय तह थियो नि।
कस्तो वर्गीय तह? हतियारमा पनि?
जो साना वा पेशेवर अपराधी थिए उनीहरू कट्टा अर्थात् घरेलु पिस्तल बोक्थे, तर जो ठूला जमिनदार थिए उनीहरू भने लाइसेन्स प्राप्त राइफल बोक्थे।
ए, भनेपछि सानै अर्कै?
हो। तत्कालीन प्रधान न्यायाधीश सुरेन्द्र प्रसाद सिंहकै घरमा पनि परिवारकै सदस्यबीच फायर खुलेको कुरा लेखमा स्मरण गराइएको छ।
बापरे। अनि हतियारको यो जगजगी चलिरहँदा लेखमा अर्को एउटा सन्दर्भ पनि छ। पहिलो संविधान सभा चुनावको बेला रौतहटमा अफ्ताब आलमको घरमा बम पड्केर मान्छे मारिएको कुरा त हामी सबैलाई थाहा छ।
त्यो त राष्ट्रिय स्तरमै ठूलो चर्चा भयो।
तर ठिक त्यस्तै घटना सर्लाहीमा पनि भएको रहेछ नि त, बम बनाउँदा पड्केर मान्छे मर्ने। तर त्यसलाई यति गुपचुप रूपमा सेटल गरियो कि कहिल्यै ठूलो रूप नै लिन पाएन।
स्थानीय पत्रकारहरू अझै पनि त्यो घटनाको बारेमा सानो स्वरमा मात्र कुरा गर्छन् भनिन्छ।
यस्तो बन्दुक र त्रासको मिनी चम्बलमा फेरि एउटा यस्तो राजनैतिक पात्रको उदय हुन्छ जसको स्वभाव यो भूगोलसँग पटक्कै मेल खाँदैन, महन्थ ठाकुर।
महन्थ ठाकुरको उदय साँच्ची नै एउटा विरोधाभासपूर्ण कुरा हो। एकातिर यस्तो हिंसा र बाहुबलीहरूको दबदबा छ, अर्कोतिर एकदमै सादगीपूर्ण र गान्धीवादी जीवनशैली भएका नेता।
उहाँ त झन् त्यो क्षेत्रको रैथाने पनि हुनुहुन्न थियो क्यारे।
होइन, उनी मूलतः छिमेकी जिल्ला महोत्तरीका थिए, तर वकालत गर्ने क्रममा मलङ्गवा बसे र त्यहीँबाट राजनीतिमा सक्रिय भए। अनि यस्तो कठोर मिनी चम्बलमा उनले लगातार ह्याट्रिक गर्दै 3 पटक चुनाव जिते।
सुन्दा त अचम्म लाग्छ, एउटा सादगी नेताले बन्दुकको राजमा कसरी लगातार जित्यो होला? यसको भित्री अङ्कगणित के थियो त?
यसको पछाडिको व्यवस्थापन अर्कैको हातमा थियो। सर्लाहीका यी क्षेत्रहरू दक्षिणमा भारतको सिमानादेखि उत्तरमा चुरे पहाडसम्म फैलिएका छन्। उत्तरमा हिमालय बलियो थियो, त्यसैले महन्थ ठाकुरलाई जित्न दक्षिणको भोट एकदमै भारी अन्तरले आफ्नो पक्षमा पार्नु पर्थ्यो।
अनि त्यो दक्षिणको भोट व्यवस्थापन कसले गर्थ्यो त?
सम्पूर्ण जिम्मा एकजना दबङ्ग पात्रको हातमा थियो, सूर्यकान्त मिश्र, जसलाई स्थानीयहरू ललन भनेर चिन्थे।
ए ललन, कस्तो थियो त उनको चरित्र?
उनी हेर्दा सुशिक्षित र विनम्र देखिन्थे, तर आवश्यक पर्दा हतियार चलाउन पछि नपर्ने छवि थियो। उनको यस्तो पकड थियो कि महन्थ ठाकुरलाई चाहिने सम्पूर्ण भोटको सुरक्षा र परिचालन उनकै निर्देशनमा हुन्थ्यो। तर यो सधैँ टिकेन। 2055 सालतिर त तिनै ललनको रहस्यमय रूपमा हत्या भयो।
हत्या नै भयो।
अनि उनको हत्यापछि माहौल कति तरङ्गित भयो भने महन्थ ठाकुरकै अनुरोधमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला श्रद्धाञ्जली सभामा सहभागी हुन त्यहाँ पुगेका थिए।
ओहो, प्रधानमन्त्री नै जानु भनेको त ललनको राजनीतिक कद निकै ठूलो रहेछ भन्ने बुझिन्छ।
एकदम। तर ललनलाई गुमाए पनि महन्थ ठाकुरको व्यक्तिगत सादगीपनको जुन विवरण लेखमा छ नि, त्यो अहिले दुर्लभ छ।
कस्तो सादगीपन!
उनले वकालत गरेर मलङ्गवामा जोडेको आफ्नो एउटै मात्र घर पनि कङ्ग्रेसको पार्टी कार्यालयलाई दान दिएका थिए।
साँच्चै, अहिले त टिकट नै किनबेच हुन्छ भन्छन्।
त्यही त। उनी चुनाव लड्न जाँदा सधैँ आफन्त वा सम्धीको घरमा सेल्टर लिएर बस्थे। तर पछि 2062-63को आन्दोलनपछि उनले तमलोपा गठन गरे अनि यो क्षेत्रमा उनको पकड छुट्दै गयो। लगातार हारेपछि उनी महोत्तरी नै फर्किए।
महन्थ ठाकुरले छोडेपछि त त्यो मिनी चम्बलमा राजनीतिक खालीपन आयो होला नि। राजनीतिमा खाली ठाउँ त कसैले भर्नै पर्छ।
हो, अनि त्यो खालीपन भर्न 3 नयाँ पात्रहरूको उदय भयो। पहिलो र चर्चित नाम हो अमरेशकुमार सिंह।
अमरेशकुमार सिंह, उहाँको सुरुवात त काठमाडौँको अस्कल क्याम्पसबाट भएको होइन र?
हो, उनी अमृत साइन्स क्याम्पसमा पढाउने सामान्य माडसाब थिए। जिल्लामा खासै ठूलो प्रोफाइल थिएन, तर 2062-63को जनआन्दोलनपछि सरकार र माओवादी बीच शान्तिवार्ताको पहल हुँदा उनले मेसेन्जरको निकै महत्त्वपूर्ण भूमिका खेले।
अनि त्यही मेसेन्जरको भूमिकाले उहाँलाई काठमाडौँका शीर्ष नेता र दिल्लीसम्म पहुँच दिलायो होइन त?
ठ्याक्कै त्यही उच्चस्तरीय पहुँचले उनी रातारात हाई प्रोफाइल बनेर सर्लाही झरे। 2064मा कङ्ग्रेसको टिकट लिएर चुनाव लडे।
जित्नुभयो त पहिलो पटकमै?
एक कठिन थियो। एकातिर महन्थ ठाकुर, अर्कोतिर मधेसी जनअधिकार फोरमका शिवपुजन राय। अमरेश तेस्रो भए, तर उनले हरेस खाएनन्। काठमाडौँ र दिल्लीको ब्याकिङ थियो अनि 2070मा आफ्नै पुराना नेता महन्थ ठाकुरलाई हराएर जिते।
2074मा पनि जित्नुभयो नि उहाँले त।
हो, त्यतिबेला वाम गठबन्धनको लहर थियो, तैपनि जिते। तर पछिल्लो समय उनको यात्रा विवादित बन्दै गयो। शेरबहादुर देउवा र गगन थापासँग सम्बन्ध यति बिग्रियो कि 2079मा उनको टिकट नै काटियो।
टिकट काटिए पनि उहाँ रोकिनु भएन क्यारे, बागी उम्मेद्वार बन्नुभयो।
स्वतन्त्र उम्मेदवारी दिए अनि मतदातालाई एउटा गजबको कुरा भने, म कङ्ग्रेस नै हुँ, चुनाव जितेपछि कङ्ग्रेसमै फर्किन्छु।
कस्तो गजबको न्यारेटिभ, सहानुभूति पनि तान्यो होला नि।
तान्यो र चुनाव पनि जिते, तर जितेपछि पार्टी नेतृत्वसँग झन दूरी बढ्यो अनि अन्ततः उनी राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रासोपामा प्रवेश गरे।
एउटा पुरानो पार्टीबाट बागी उठ्ने, जित्ने अनि फेरि नयाँ दलमा जोडिने व्यक्ति आफैमा हावी भएको देखियो नि यसमा।
हो, तर व्यक्ति आफैमा संस्था बनेको अर्को अचम्मको मोडेल पनि त्यही सर्लाही 4मै छ, शिवपुजन रायको राजनीति।
उहाँलाई त लो प्रोफाइल नेता भनिन्छ नि, तर नतिजा चाहिँ हाई प्रोफाइल नेतालाई हराउने खालको हुन्छ रे।
लेखक अनुसार उनी सुरुमा मनुस्मारा सिंचाई प्रणालीमा काम नगरी तलब बुझ्ने कर्मचारी मात्र थिए। बुवा प्रधान पञ्च भएकाले गाउँमा अलिअलि प्रभाव थियो। त्यही बलमा 2064मा महन्थ ठाकुर र अमरेश सिंहलाई हराएर सबैलाई चकित पारे।
तर उहाँको जित त निर्विवाद रहेन क्यारे, रातो पासपोर्ट मुद्दा लाग्यो होइन?
हो, पहिलो पटक सांसद भएपछि रातो पासपोर्ट दुरुपयोग मुद्दामा विशेष अदालतले दोषी ठहर्यो। उनी कानुनी रूपमा चुनाव लड्न अयोग्य नै भए।
अयोग्य भएपछि त राजनीतिक करियर नै सकिनुपर्ने हो नि।
खास कुरा त्यही छ। कानुनी रूपमा अयोग्य भए पनि उनको राजनीतिक शक्ति र ग्राउन्डको प्रभाव रत्तीभर घटेन। बरु उनले त्यसलाई पारिवारिक रणनीतिक सन्तुलनमा प्रयोग गरे।
कस्तो पारिवारिक सन्तुलन?
शिवपूजनको सबैभन्दा ठूलो शक्ति भनेकै भोट ट्रान्सफर गर्ने क्षमता हो। उनीसँग 10 देखि 12 हजार फ्लोटिङ भोट छ, जुन उनले जहाँ भन्यो त्यहीँ जान्छ, पार्टी कुन हो मतलब छैन।
बाप्रे, 10-12 हजार भोट त चुनावको नतिजा नै उल्ट्याउन काफी हुन्छ नि।
हो नि, 2079को चुनाव हेर्नुहोस् न, आफू उम्मेद्वार बन्न नपाएपछि श्रीमतीलाई माओवादी केन्द्रको समानुपातिक सूचीमा राखे, छोरालाई माओवादीबाटै रामनगर नगरपालिकाको मेयर जिताए।
अनि छोरीलाई नि?
छोरी मधुमालालाई स्वतन्त्र उम्मेद्वार बनाएर करिब 14,000 भोट ल्याएर देखाइदिए। एउटै परिवारमा श्रीमती एकातिर, छोरा अर्कोतिर, छोरी स्वतन्त्र।
यो त साँच्चै नै राजनीतिको मास्टर क्लास जस्तै लाग्यो सुन्दा। समाजमा कति गहिरो पकड होला।
अनि भर्खरैको एउटा अर्को घटनाले त दलहरू कसरी भोट ब्याङ्कसँग सम्झौता गर्छन् भन्ने देखाउँछ नि। यसपालि उनले छोरा अमनिशको लागि एमालेको टिकट ल्याउन खोजे।
एमालेको टिकट माओवादी छोडेर?
टिकटको रस्साकसी यति तीव्र भयो कि एमाले महासचिव शङ्कर पोखरेलको कार्यकक्षमै शिवपूजन पक्ष र अर्का आकांक्षी रविसिंह कुशवाहाको समूहबीच ठूलै लफडा भयो।
अफिसमै लफडा। अनि कसले पायो त टिकट?
अन्त्यमा शिवपूजनकै छोराले पाए। यहाँनिर शिवपूजन एमालेको कारणले बलियो भएका होइनन्, बरु उनको त्यो भोट ब्याङ्कको कारणले एमाले उनीसँग जोडिएको हो।
यसलाई त शुद्ध पेट्रोनेज पोलिटिक्स भन्नुपर्छ, विचारधाराको त कुरै भएन।
एकदमै। अब यही बाहुबलको सन्दर्भमा त्यहाँका अर्का दुई दबङ्ग पात्रहरूबारे कुरा गरौँ, सुरेन्द्र र वीरेन्द्र सिंह दाजुभाइ।
अमरेश सिंह र यी दाजुभाइ बीचको दुश्मनीको कुरा त एकदमै चर्चित छ नि। ग्याङ्स अफ वासेपुर जस्तै पुस्ता दर पुस्ता चल्ने खालको।
हो, सुरेन्द्र सिंह सुरुमा सिँचाइको ठेक्कापट्टा गर्थे। पैसा र शक्ति कमाएर अमरेशकै जोडबलमा कङ्ग्रेसको जिल्ला उपसभापति बने। तर पछि सुरेन्द्र एउटा वनमुद्दामा सिसौँ कटानीको केसमा परे र चुनाव लड्न अयोग्य भए। त्यसपछि उनका भाइ वीरेन्द्र सिंह प्रदेशको मन्त्रीसम्म बने।
सुरुमा अमरेशकै जोडबलमा माथि पुगेका रहेछन्, अनि पछि दुश्मनी कसरी यति कडा भयो त?
सुरेन्द्रलाई के लाग्न थाल्यो भने आफूलाई वनमुद्दामा फसाउन अमरेशकै उजुरी र उक्साहटले काम गरेको छ। त्यहीँबाट सुरु भएको दुश्मनी अहिले त अघोषित नाकाबन्दी जस्तै छ।
नाकाबन्दी भनेको आफ्नै गाउँमा पस्न नदिने?
सुरेन्द्र र वीरेन्द्रले आफ्नो आधार इलाकामा अमरेशलाई पस्नै दिँदैनन्। अघिल्लो वर्ष अमरेश त्यहाँ कार्यक्रम गर्न जाँदा सिंह दाजुभाइका समर्थकले खेदाएका थिए।
ए, भिडियो भाइरल भएको थियो नि सामाजिक सञ्जालमा, प्रहरीले रेस्क्यु गरेर गाडीमा हाल्नु परेको।
हो, त्यही घटना। त्यहाँ कसैले चियासम्म अफर नगरोस् भन्ने तहको नियन्त्रण छ। अनि यो शक्तिको टकराव कतिसम्म माथि पुग्छ भन्ने एउटा सानो कथा लेखमा छ।
कस्तो कथा?
प्रचण्ड नेतृत्वको सरकार हुँदा तत्कालीन सिडिओ र एसपी एउटा सडक निरीक्षणमा जाँदै थिए। त्यो सडकको ठेकेदार सुरेन्द्र सिंह थिए। टोलीमा अमरेश जबरजस्ती घुसेछन् प्रभाव देखाउन। सुरेन्द्रलाई यो मन परेन।
अनि के भयो त? कुरा त्यहीँ सकिएन?
सकिएन नि। कुरा कङ्ग्रेस नेत्री डाक्टर आरजु राणा हुँदै तत्कालीन प्रधानमन्त्री पुत्री गङ्गा दाहालसम्म पुगेछ।
ओहो, एउटा सडक निरीक्षणको कुरा सिधै बालुवाटार पुग्यो।
त गङ्गा दाहालले सिधै सर्लाहीका तत्कालीन एसपी नरेश सुवेदीलाई फोन गरेर स्पष्टीकरण नै सोधिन्। एसपीले हामीले अमरेशजीलाई लगेको होइन, उहाँ आफै आउनुभएको हो भनेपछि मात्र कुरा रफादफा भयो।
यो त साँच्ची नै गजबको माइक्रो म्यानेजमेन्ट भयो। केन्द्रका नेताहरू पनि स्थानीय दबङ्गहरूको प्रभावबाट कति पनि मुक्त छैनन् भन्ने छर्लङ्ग पार्छ यसले।
पक्कै पनि। अब यो यस्तो जटिल र गुटबन्दी भएको मिनी चम्बलको मैदानमा नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाको सम्भावित प्रवेशको कुरा पनि सुजित महतले उठाएका छन्।
गगन थापा त्यहाँबाट उठ्ने सम्भावना छ र?
चर्चा छ, यदि उनी उठे भने त्यो एकदमै महत्त्वपूर्ण मोड हुन्छ। एकातिर सम्भावित प्रधानमन्त्रीको अनुहार आफ्नै क्षेत्रबाट उठ्दा मतदातामा ठूलो उत्साह छाउन सक्छ, तर चुनौती पनि त्यत्तिकै गम्भीर छन्।
चुनौती त पक्कै होलान्। मुख्य चुनौती चाहिँ के होलान् त उहाँको लागि?
पहिलो त तिनै सुरेन्द्र र वीरेन्द्र सिंहको फ्याक्टर हो। गगन थापा उम्मेद्वार बन्दा स्वाभाविक रूपमा स्थानीय कंग्रेसको नेतृत्व गरिरहेका सिंह दाजुभाइ नै उनका मुख्य सारथी बन्नेछन्।
अनि यसले के समस्या पार्छ र?
समस्या के भने सिंह दाजुभाइको त्यो दबङ्गै शैलीबाट असन्तुष्ट थुप्रै स्थानीय कार्यकर्ता छन्। अमरेशले ती असन्तुष्टहरूलाई भड्काउन सक्छन्। गगनले जितेपछि त सिंह दाजुभाइ झन बाघ बन्छन् भन्ने डर हुन सक्छ नि।
कुरा त सही हो। गगनले म कुनै एउटा गुटको होइन, सबैको हुँ भनेर विश्वास दिलाउनु पर्ने हुन्छ।
अर्को चुनौती भनेको चुनावी पर्यटक हुन्।
चुनावी पर्यटक भनेको बाहिरबाट भोट माग्न जानेहरू?
काठमाडौँका ठूला नेता बाहिर लड्न जाँदा भिडका भिड मान्छे लिएर जाने चलन छ नि। यस्ता आगन्तुकले स्थानीयलाई सहयोग गर्नुभन्दा बढी इरिटेसन गराउँछन्। यसमा एउटा एकदमै संवेदनशील मनोवैज्ञानिक कुरा लेखमा उठाइएको छ।
ओहो, त्यो भाषिक मनोविज्ञानको कुरा मलाई पनि लेखमा एकदमै मार्मिक लाग्यो।
होइन र? कति सानो तर कति महत्त्वपूर्ण कुरा छ त्यहाँ।
काठमाडौँ वा पहाडबाट भोट माग्न जाने धेरैजसो पहाडिया अनुहारहरूले स्थानीय मधेसी देख्ने बित्तिकै जान्दै नजाने टुटेफुटेको हिन्दी बोल्न तम्झिन्छन् नि।
हो नि, ए ठाउँ क्या पड्ता है जस्ता वाक्यहरू बोल्छन्।
अनि आजकाल गाउँ देहातका मधेसीहरूले पनि नेपाली भाषा एकदमै राम्ररी बुझ्छन्, बोल्छन्। यसरी जबरजस्ती हिन्दी बोल्न खोज्दा उहाँहरूको चित्त दुख्छ। हामीलाई अझै पनि नेपाली नजान्ने भारतीय जस्तै ठानिँदैछ भन्ने लाग्दो होला नि उहाँहरूलाई।
एकदम सही। यसले आत्मसम्मानमा ठेस पुर्याउँछ र उल्टै भोट घटाउने जोखिम हुन्छ। यो भनेको चुनाव केवल गणित होइन, मतदाताको मनोविज्ञान पनि हो भन्ने राम्रो उदाहरण हो।
हो नि, यस्तो हेपाहा वा भनौँ प्याट्रोनाइजिङ प्रवृत्तिले ठूलो नोक्सान गर्न सक्छ। त्यसैले बाहिरका अनुहारलाई सकेसम्म क्षेत्र प्रवेशमै निषेध गर्नु वा एकदमै होसियारीपूर्वक परिचालन गर्नु नै फाइदाजनक हुन्छ जस्तो लाग्छ।
सुजित महतको सुझाव पनि त्यही छ।
अब यी सबै विवरणहरू, यो भूगोल, बाहुबली पात्रहरू र शक्तिको खेल सुन्दा त लाग्छ सर्लाही–४को कथा केवल एउटा निर्वाचन क्षेत्रको मात्र कथा होइन।
समग्र नेपाली राजनीतिको शक्तिको अभ्यास, दबङ्ग प्रवृत्ति र पारिवारिक राजनीतिको ऐना नै हो यो। एउटा उत्कृष्ट केस स्टडी।
साँच्चै नै ग्राउन्ड रियालिटी कस्तो छ भन्ने मजाले बुझ्न पाइयो। अब आजको यो गहिरो अध्ययनलाई अन्त्य गर्नु अघि मलाई एउटा प्रश्न छोड्न मन लाग्यो।
भन्नुहोस् न।
सैद्धान्तिक रूपमा लोकतन्त्रमा चुनावले समाजलाई रूपान्तरण गर्नुपर्ने हो नि, पुराना सामन्ती र बाहुबली संरचना भत्काउनु पर्ने हो। तर सर्लाही–४ जस्ता क्षेत्रको इतिहास हेर्दा लाग्छ कि साँच्चै हाम्रो चुनाव प्रणालीले बाहुबलीहरूलाई किनारा लगाएको छ त?
के उनीहरूलाई झन राजनीतिक दलको झण्डा ओढाएर वैधानिक पो बनाएको छ, होइन त?
ठ्याक्कै। लोकतन्त्रमा भोटको आफ्नै स्वतन्त्र शक्ति ठूलो हो कि सेल्टर र दबङ्गैको आडमा हुने भोट व्यवस्थापनको शक्ति ठूलो हो? यो सुन्नेहरू सबैले सोच्नुपर्ने एकदमै गम्भीर विषय हो।
पक्कै पनि यो प्रश्नले सबैलाई सोच्न बाध्य बनाउँछ।
आजको यो विस्तृत छलफल हामी यहीँ बिट मार्छौँ। यो गहिरो अध्ययन सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को पटक यस्तै रोचक विषयको चिरफारसहित भेट्नेछौँ।